तीन ठूला नेपाली फिल्म आगामी शुक्रबार एकसाथ रिलिज हुने भएका छन्। स्टार, लगानी, प्रचार प्रसार र निर्माण शैलीका कारण चर्चामा रहेको रणवीर 100 कडा 10 र गोपी एकसाथ प्रदर्शनमा आउन लागेका हुन्। गोविन्द सिंह खड्काले निर्देशन गरेको फिल्म रणवीर साउथ इन्डियन शैलीमा बनेको छ। सुशील सिटौला अभिनीत रणवीरमा एक्सन र लभ स्टोरी रहेको निर्माण पक्षले जनाएको छ। फिल्म 2 करोड 80 लाखको लगानीमा निर्माण भएको बताइएको छ। यस्तै हास्य व्यङ्ग्यको क्षेत्रमा स्थापित कलाकार मनोज गजुरेलले अभिनय गरेको भएकाले फिल्म 100 कडा 10 पनि दर्शकले हेर्न चाहेको फिल्मको सूचीमा पर्छ। भ्रष्टाचार विरुद्ध लागेको एक कमेडियन अभियन्ताको रूपमा उनलाई फिल्ममा उतारिएको छ। फिल्ममा अमृत ढुङ्गाना, करुणा श्रेष्ठले रोमान्स गर्दैछन्। साथमा रवि डङ्गोल, रश्मि भट्ट, उत्सव नेउपाने, अमित पोखरेल, सोनिया राई, कुमार कार्की, प्रसिद्ध थापा र मानस्वी निरौलाको अभिनय छ। उता यी दुवै फिल्मलाई चुनौती दिँदै गाईपालक किसानको भूमिकामा देखिन लागेका विपिन कार्की र विषयवस्तुका कारण चर्चामा रहेको फिल्म गोपी पनि आउँदैछ। देशमै केही गर्न सकिन्छ भन्ने सन्देशसहित आउन लागेको गोपीमा विपिनले घर परिवार र नेपाली समाजसँग गरेको सङ्घर्षको कथा छ। गोपीमा दुई नायिका सुरक्षा पन्त र वर्षा राउतले विपिनलाई साथ दिएका छन्।